धर्म नीतिको कुरा गरेर युधिष्ठिरले आफ्नो प्रतिज्ञाको पालन र धर्ममा नै डटिरहने कुरा घोषणा गर्नुभएको छ भीमसेनलाई है। यो प्रसङ्ग छ आजको, अति पावन प्रसङ्ग छ, जोडिँदै जानुहोला हजुरहरू सबैजना, अति दिव्य प्रसङ्ग छ। वैशम्पायनले भन्नुहुन्छ, सैव मुक्तस्तु महानुभाव सत्यव्रतो भीमसेनेन राजा अजातशत्रु तदनन्तरं वै धैर्यान्वितो वाक्यमिदं बभासे। यो चाहिँ महाभारत है आजको प्रसङ्ग। म छिटै आज 3 बजेको लाइभ, आज म चाँडै आउनुपर्ने वातावरण हो। वैशम्पायनले भन्नुहुन्छ, हे जन्मेजय, भीमसेनले जब यस प्रकारको कुरा गरिसकेपछि महानुभाव सत्य प्रतिज्ञा अजात शत्रु युधिष्ठिरले धर्मपूर्वक भीमसेनसँग यी कुरा गर्न थाल्नुभयो। के के भन्नुभयो त है यहाँ युधिष्ठिरले? युधिष्ठिर उवाच असंशयं भारत सत्यमेतते यन्मां तुदन वाक्यशैल्यैः क्षिणोऽसि न तां विगर्हे प्रतिकूलमेव ममानयाधि व्यसनं व आगते। युधिष्ठिर महाराजजीले भीमसेनलाई भन्दै हुनुहुन्छ है, हजुरहरू जोडिँदै जानुहोला मेरो गार्गी चौलागा युट्युब च्यानलमा। हे भरत कुलनन्दन, तिमी मलाई धेरै पीडा दिइरहेछौ। हे भीमसेन, आफ्नो बागबाणद्वारा मेरो हृदयलाई विदीर्ण बनाइरहेछौ। हेर्नुहोस् त भीमसेनले है के भन्दै हुनुहुन्छ युधिष्ठिर महाराजले, बागबाणद्वारा मेरो हृदयलाई विदीर्ण गराइराखेका छौ। यो ठिक, यो चाहिँ निसन्देह ठिक हो, यहाँ ठिक हो। मेरो प्रतिकूल भएर पनि यी कुराहरूले मैले तिम्रो निन्दा गर्दिनँ। युधिष्ठिरले भन्नु, किनकि मेरो नै अन्यायबाट तिमीहरू फेरि विपत्तिमा जाउला है। यहाँ युधिष्ठिरले कसलाई भन्नुभएको त? भीमसेनलाई है। मेरो अन्यायबाट नै तिमीहरू फेरि विपत्तिमा जाउला, त्यही भएर म तिमीहरूको निन्दा चाहिँ म गर्दिनँ। युधिष्ठिर महाराजले भन्दै हुनुहुन्छ है। अहं ह्यक्षणन्वपद्मं जिहीर्षन् राज्यं सराष्ट्रं धृतराष्ट्रपुत्रः तन्मां सठकितव प्रत्यदेविति सुयोधनार्थं सुबलस्य पुत्रः। भीमसेनले भन्नुभयो, सुन्दै जानु होला है हजुर सबैजना मेरो लाइभमा 1 घन्टा म लाइभमा बस्छु। आज चाँडै लाइभमा आएँ, 3 बजेको लाइभ आज मैले 7 बजे सुरु गरेँ, किनकि मेरो दिउँसो अध्यात्म रामायणको कथा हुन्छ, लाइभ दिउँसो पनि आउनेछु, जोडिँदै जानुहोला। त्यो दिन धृतराष्ट्रका छोरा दुर्योधनले हातबाट उसको राज्य राजपदको अपहरण गर्ने इच्छा राखेर मलाई दूत क्रीडामा प्रवृत्त गराए। राज्यको लोभले त्यो इच्छा राखेर मलाई जुवामा प्रवृत्त गराए, किनकि त्यो समय धूर्त जुवारी सुबलपुत्र शकुनी दुर्योधनको लागि मेरो विपक्षमा आएर जुवा खेल्न थाल्यो शकुनी। अब युधिष्ठिर महाराजजीले भन्दै हुनुहुन्छ है, कसलाई? भीमसेनलाई है। महामय शकुनी पर्वतीय सभा मध्ये प्रवन्नक्ष पुगान अमाइनं माया प्रत्यजैसिदे ततो पश्यं वृजिनं भीमसेनः। भीमसेन सुन, पर्वतीय प्रदेशको निवासी शकुनी बडा मायावी छ है। शकुनी के छ? बडा मायावी छ। उसले दूत सभामा पासा फ्याँकेर आफ्नो मायाद्वारा मलाई जित्यो, मायाले जित्या हो है, यो पुरुषार्थले होइन। शकुनीले मलाई मायाद्वारा जितेको हो, किनकि म माया जान्दिनँ, म मायावी खेल जान्दिनँ, जादु चटकी जान्दिनँ, यसैले मलाई बडा यो सङ्कट आइपर्यो, यसकारण नै म बडा सङ्कटमा परेँ, कष्टमा परेँ। अक्षांश दृष्टा शकुनेर्यथावते कामानुकूलानुयुजो युजस्सः शक्यो नियन्तुमभविष्यदात्मा मन्युस्तु हन्याते पुरुषस्य धैर्यम्। हेर्नुहोस् त युधिष्ठिर महाराजजीले भन्नुभएको, शकुनीको सम र विषम सबै पासमा उसको इच्छा अनुसारै ठिक ठिक देखेर मैले मनको जुवाको के गर्ने भने रोक्न सक्थेँ। यो अनर्थ हुन्छ, फेरि अनर्थ होला, किनकि क्रोधवश मनुष्यलाई धैर्यको नष्ट गरिदिन्छ। जो क्रोधमा वशीभूत हुन्छ नि त्यो मनुष्यलाई के हुन्छ, धैर्यको नाश हुन्छ क्रोधमा बसेको व्यक्तिको। यसै कारणले म जुवाबाट अलग हुन सकिनँ। हेर्नुहोस् त, धर्म सङ्कट त युधिष्ठिर महाराजजीलाई नि परेको थियो नि, जब शकुनीले जाल खेल्दै गयो, मायावी खेल खेल्न थाल्यो। यन्तुनात्मा शक्यते पौरुषेण मानेन वीर्येण च तात नद्धः मन्ये तथा न ते वचो भीमसेनाभ्यसूये मन्ये तथा तद् भवितव्यमासीते। कति राम्रो कुरा छ हेर्नुहोस् है। जोडिँदै जानुहोला मेरो गार्गी चौलागा युट्युब च्यानलमा। हजुरहरू आजको दिउँसोको लाइभमा अहिले बिहान आएको छु। मेरो गार्गी चौलागा युट्युब च्यानललाई एक सब्सक्राइब गरिदिँदै जानुहोला। हे तात, कुनै विषयमा आसक्त भएको चित्तको पुरुषार्थ, अभिमान अथवा पराक्रम रोकिँदैन है, अर्थात् त्यो रोक्न पनि बडा कठिन हुन्छ। यसकारण मैले तिमीहरूको कुराको लागि म धेरै नराम्रो पनि भन्दिनँ। म यो सम्झन्छु कि यो एउटा भवितव्य मात्रै थियो, यो भवितव्य हो भीमसेन। त्यसै कारणले मैले जुवा खेल्नु एउटा बाध्यता थियो। सानो राजा धृतराष्ट्रस्य पुत्रो न्यपातयद व्यसने राज्यमिच्छन् दास्यं च नो गमयद भीमसेन यत्राभवच्छरणं द्रौपदीनः। भीमसेन, धृतराष्ट्रको छोरा राजा दुर्योधनले राज्य पाउनको इच्छाले हामी सबैलाई विपत्तिमा पारिदियो। राज्यको लोभले हामी सबैलाई के गरिदियो, विपत्तिमा हालिदियो। त्यसैले के भन्नुभयो भने भीमसेन, धृतराष्ट्रको पुत्र राजा दुर्योधनले के गरिदियो, हामीलाई दाससम्म बनायो। दुर्योधनले दाससम्म बनायो, किन्तु त्यो समय द्रौपदी हामी सबैको रक्षक भइन्। द्रौपदी चाहिँ हामी सबैको रक्षक भइन् त्यो समयमा। हेर्नुहोस् त भीमसेनलाई युधिष्ठिर महाराजजीले कसरी बताइराख्नु भएको छ। तिमी र अर्जुन दुवै यो कुराको जान्दछौ, तिमी र अर्जुन दुवै यो कुराको जान्दछौ। म पनि दुधको लागि नराम्रो नै जान्दछु, जुवाको लागि। त्यो सभामा त्यो समयमा समस्त भरतवंशीय समक्ष धृतराष्ट्रपुत्र दुर्योधनले मलाई एकै दाउमा यसरी भने समा सभा द्वादश राजपुत्र यथा कामं विदितमजात शत्रु हो। हेर्नुहोस् है, जोडिँदै जानु होला, अति राम्रा प्रसङ्ग आउँदैछ। मैले किन जुवा खेलेँ, किन हारेँ, सबै युधिष्ठिर महाराजले भीमसेनलाई सम्पूर्ण यथार्थ कुरा बताउँदै हुनुहुन्छ। हे अजात शत्रु राजकुमार, यदि तिमीहरू हार्यौ, 12 वर्षसम्म इच्छा अनुसार सबैको जानकारीमा पूर्ण 1 वर्ष गुप्त वेशमा लुकेर रहेर हामीले भाइको साथमा अब वनवासमा बस्नुपर्छ, यस्तो जाल गरेका छन्। हे कुन्ती कुमार, यदि भरत वंशीको गुप्तचर हजुरको गुप्त रूपले निवासको समाचार सुनेर पत्ता लगाउनको लागि उनीहरूलाई मालुम यहाँ होला कि यो ठाउँमा हामी रहेका छौँ भन्ने कुरा थाहा भयो भने फेरि 12 वर्ष वनवास गर्नुपर्छ, गुप्तवास। यो कुराको निश्चय विषयमा यो विषयमा प्रतिज्ञा गर्नु पर्यो। चरेन चेन्नो विदितः कालमेतं युक्तो राजन मोहयित्वा मदीयान। हेर्नुहोस् है, आजको प्रसङ्ग युधिष्ठिर महाराजजीले भीमसेनलाई मैले जुवा खेल्नुको कारण सबै बताउनुहुन्छ यथार्थ रूपमा। ब्रवीमि सत्यं कुरु संसदीयः तवैव ता भारत पञ्चनद्यः। हे भरतवंशी नरेश, यदि तिमी सावधान भएर यो समय मेरो गुप्तचरको मोहित गरेर अज्ञात भावले नै विचरण गर्छौ, तब कौरवको सभामा यो सत्य प्रतिज्ञा गर्छु कि सारै पञ्चनद प्रदेशमा फेरि तिम्रो नै अधिकार हुनेछ। म यो प्रतिज्ञा गर्छु। हे भारत, यदि हामीले नै सब लोकलाई जितेका र हामी नै त्यो समय सारा भोगको परित्याग गरेर त्यहीँ बसेको हो, बसौँला। राजा दुर्योधनले समस्त कौरवबीच यसरी बताएको थियो। तब मैले तथास्तु भनेर त्यो बात माने। दुर्योधनको कुरो यसरी भनेको थियो दुर्योधनले, मैले दुर्योधनको कुरो माने। किन त भन्दा क्रोधी छ, उसलाई पछि कुन काम गर्न हुन्छ गर्न हुँदैन उसलाई थाहा हुँदैन, त्यसकारण मैले माने। फेरि उहाँ हामी सबै अन्तिम बार निन्दनीय फेरि जुवा भयो। हे भीमसेन, त्यो समय हामीले हार्यौँ, घर छोडेर वनमा निक्ल्यौँ। यस प्रकार हामीले कष्ट वेश धारण गरेर कष्टदायक वनमा विभिन्न प्रकारका प्रदेशमा घुमिराखेका छौँ। कसले भन्नुभयो त? युधिष्ठिर महाराजजीले। सुयोधनसापि न शान्तिमिच्छन् भूयः समन्युर्वशमन्वगच्छन् उद्योजयामास कुरुंश्च सर्वान् ये चास्य केचिद् वशमन्वगच्छन्। उता दुर्योधन पनि शान्तिको इच्छा नराखिकन, हे भीमसेन सुन्दै जाऊ है, उता दुर्योधन पनि शान्तिको इच्छा नराखिकन क्रोधको वशीभूत भयो है, क्रोधको वशीभूत भयो। उसमा हामीलाई कष्ट दियो क्रोधमा वशीभूत भएर। दोस्रो समस्त कौरवको जो उसकै बसमा थिए ती सबै कौरव पनि त्यही दुर्योधनकै बसमा थिए। हेर त भीमसेन, अनि आपत परेन, जुवा खेल्न पऱ्यो कि परेन, मलाई बाध्यता थियो। त्यसै कारणले हे कौरवको सभामा साधु पुरुषको समीप जसरी सन्धिको आश्रय लिएर प्रतिज्ञा गरेर राज्यको लागि कसले तोड्न सक्छ? धर्मको उल्लङ्घन गरेर पृथ्वीको शासन गर्न त कुनै श्रेष्ठ पुरुषको लागि मृत्यु समान बढकर दुःखदायक हुन्छ। यो मेरो मत हो। राज्य सिंहासनमा बस्न सजिलो छैन। हेर्नुहोस् है, धर्मको उल्लङ्घन गरेर पृथ्वीको शासन गर्न श्रेष्ठ पुरुषको लागि मृत्युको समान दुःखदायी हुन्छ। युधिष्ठिर महाराजजीले भीमसेनलाई भन्नुभएको, वीर भीमसेन, दूतको समय जब तिमीले मेरो दाहिने हातको जलाइदिनेको इच्छा प्रकट गरेका थियौ जुवाको समयमा, अर्जुनले तिमीलाई रोके हैन, अर्जुनले रोके। यो कुरो पनि युधिष्ठिर महाराजजीले भन्दै हुनुहुन्छ है। जोडिँदै जानुहोला मेरो गार्गी चलका युट्युब च्यानलमा एक सब्सक्राइब गरिदिनु होला, सेयर पनि गर्दै जानुहोला है सबैजनाले। यो महत्त्वपूर्ण प्रसङ्ग छ। तिमीले उस समय शत्रुको आघात गर्नका लागि आफ्नो गदा पनि फ्याँक्न लागेका थियौ शत्रुलाई हटाउनको लागि। त्यो समयमा शत्रुमा आघात गरिदिएको भए यति अनर्थ हुन्थ्यो नि। हेर्नुहोस् त युधिष्ठिर महाराजले, तिमीले त्यतिखेर त्यो शत्रुमा त्यो गदा प्रहार गरेको भए यति अनर्थ हुन्थ्यो, तिमीले आफ्नो पुरुषार्थलाई पनि जान्दथ्यौ। जब मैले पूर्वोक्त प्रकारको प्रतिज्ञा गरेँ उसभन्दा पहिला तिमीले यो बात मलाई किन भनेनौ? मैले जुवा खेल्ने प्रतिज्ञा गर्नुभन्दा पहिले यो कुरा गरेको भए म खेल्ने थिएन नि। जब प्रतिज्ञा अनुसार वनवासमा मैले समय स्वीकार गरेँ तब पछि आएर यो कुरा अत्यन्त कठोर कुरा मलाई किन भनिरहन्छौ? हेर्नुहोस् त कति राम्रो कुरा गर्नुभयो युधिष्ठिर महाराजले। भीमसेन, मलाई यो सब कुराले बडा दुःख भएको छ, किनकि द्रौपदीको शत्रुद्वारा क्लेश दिएको थियो द्रौपदीलाई। हामीले आफ्नो आँखाले देखि देखि चुपचाप सह्यौँ पनि। हेर्नु त भीमसेनले यो कुरा नि दुशासनले त्यत्रो सभामा भारी बेइज्जत गर्न थाल्दा हामी सहेर बस्यौँ, हेरेर बस्यौँ। त्यस्तो पाप जसरी कोही विष घोलेर पिइराखेको छ, त्यो पीडा गरिराखेको छ, त्यो वेदना मलाई पनि भइराखेको छ। विष घोलेर पिउँदा जस्तो पीडा हुन्छ त्यो पीडा त मलाई पनि भएको छ। युधिष्ठिर महाराजजीले कसलाई भन्नुभयो त? भीमसेनलाई है। जोडिँदै जानु होला है मेरो लाइफमा हजुरहरू सबैजना। अति पावन प्रसङ्ग मैले बताइराखेको छु। हजुरहरू सबैजना मेरो यो आजको यो भिडियो अलि चाँडै मैले हजुरहरू समक्ष भिडियो बनाउनु पर्ने भयो। आज अर्कै कार्यक्रम परेको कारणले दिउँसोमा लाइभमा आउन नसक्ने भएर यी कथाहरू लिएर आउन भ्याउँदिनँ। हे भरत वंशको प्रमुख वीर भीमसेन, कौरव वीरको बीचमा मैले जो प्रतिज्ञा गरेको थिएँ त्यो स्वीकार लिएपछि यो समय आक्रमण हुन सकेन। जसरी बीज बोनेवाला किसान खेतीको फलमा फ्याँक्छ, जसरी खेती फलमा खेतीमा फाल्छ त्यो फल, त्यसै प्रकार त्यो समय प्रतीक्षा गर जो हाम्रो लागि सुखको प्राप्ति गराउनेवाला छ। अब सुखको प्राप्ति गराउनेवाला छ। जहिले शत्रुद्वारा धोका खाइएको वीर पुरुषले फुल्दा फुलेको फलेको जानेर पुरुषार्थद्वारा त्यसको मूलै उच्छेदन गर्छ। त्यो शत्रुको महान गुणको अपहरण गरिलिन्छ। यो जगतमा सुखपूर्वक त्यो नै बाँच्दछ। यहाँ युधिष्ठिरले भीमसेनलाई बताएको प्रसङ्ग छ। अझ पछाडि त धेरै राम्रो राम्रो प्रसङ्ग आउँदैछ। हे वीर पुरुष, लोकमा सम्पूर्ण लक्ष्मीको जसले प्राप्त गर्छ, म यो मान्दछु कि सबै शत्रु उसको सामुन्ने नतमस्तक हुन्छ। फेरि दिनमा उसको बहुत मित्र पनि बन्छ। जसरी देवता इन्द्रको संहार नै जीवन धारण गर्छ। देवता के गर्छन् भन्दा सारा देवताको सहाराले नै जीवन धारण गर्छन्, सारा देवता इन्द्रको सहाराले। उसै प्रकार मित्रगण वीरको छत्र छायामा रहेर जीवन निर्वाह गर्छन्। त्यसकारण भीमसेन, मेरो यो सच्चा प्रतिज्ञा सुन। मैले जीवन र अमरत्वको अपेक्षा नै धर्मलाई बढेर सम्झन्छु। धर्म नै मेरो मुख्य हो। राज्य, पुत्र, यश, धन सब सत्य धर्मको भन्दा त्यो श्रेष्ठ होइन, यहाँ भन्दै हुनुहुन्छ। अब अर्को आयो यो 35औं अध्याय है, जोडिँदै जानुहोला सबैजना। यो 35औं अध्याय चाहिँ अति पावन प्रसङ्ग छ, अलि अलि अप्ठ्यारो थियो प्रसङ्ग। अब दुखित भीमसेनलाई युधिष्ठिरले युद्धको लागि उत्साहित गर्ने। भीमसेनले के गर्न थाले, अब युधिष्ठिरलाई युद्धकै लागि उत्साहित गरिरहेछन्। भीमसेनले भन्दछन्, हे महाराज, हजुर फेनको समान नश्वर, फलको समान पतनशील, कालको समान बन्धनमा र मरण धर्म मनुष्य हो। हजुर के हुनुहुन्छ? कति राम्रो कुरा छ हेर्नुहोस् है। फेनको समान नश्वर, फेन भनेको फिचको समान नाशवान, फलको समान पतनशील होइन, पाकेपछि फल झर्छ, पतन नासिन्छ, कालको समान बन्धनमा बाँधिएको मरण धर्म नै हजुर मानिस हो। तैपनि सबको अन्त संहार गर्नेवाला बाणको समान वेगवान, अत्यन्त अप्रमेय, जलस्रोतको समान प्रभावशील, लम्बा कालको बिचमा दुर्योधनका साथ सन्धि गर्नको लागि हजुरको यो मन छ, दुर्योधनसँग सन्धि गर्ने पो मन छ त। हे दाजु, हेर्नुहोस् त, भीमसेनले भन्दै हुनुहुन्छ है हजुरहरू सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा भीमसेनले युधिष्ठिर महाराजजीलाई युद्धको नै प्रेरणा दिनुहुन्छ, युद्ध नै गरौँ भनेर बल गर्नुहुन्छ। हेर्नुहोस् है। निमे सदा सादपि कौन्तेय यस्यायुरपचीयते सुचेवाञ्जनसुर्णस्य किमिति प्रतिपालयते। हे कुन्ती कुमार युधिष्ठिर, सलाइले थोरा थोरा के गर्छ भन्दा सलाइले हैन, सलाइले एकैछिनमा सारा संसार जलाइदिन सक्छ। त्यस्तै एक निमेषमा हजुरको आयु पनि क्षीण भइसकेको छ। क्षणभङ्गुर मानव समयको प्रतीक्षा किन गर्छ? हाम्रो यो क्षणभङ्गुर त छ शरीर होइन र, यो शरीर के छ? क्षणभङ्गुर छ। यो क्षणभङ्गुर मानव किन समयको प्रतीक्षा गर्छ? शरीरको ठेगान छैन, कतिखेर नासिन्छ, कतिखेर के हुन्छ ठेगान छैन, तैपनि समयको प्रतीक्षा किन गरिरहन्छ? हेर्नुहोस् कति दिव्य कुरा गरिराख्नु। अवश्य नै जसको आयुको कुनै मापना गणनै छैन, आयुको निश्चित सङ्ख्या जान्दछ, तैपनि सब कुछ प्रत्यक्ष देखिरहेको छ, त्यो समयको प्रतीक्षा किन गरिरहन्छ? हेर्नुहोस् त भीमसेनले कति दिव्य प्रसङ्ग वर्णन गर्नुभएको छ। हे राजन, 13 वर्षसम्म जसको प्रतीक्षा गर्नुपर्छ, अब हाम्रो आयुको क्षीण भइराखेको छ, सबको मृत्यु के भइराखेको छ? निकट आइराखेको छ, नजिक आइराखेको छ। मृत्यु के भइराखेको छ? हामी सबैको नजिक आइरहेछ। मृत्युको पहिला नै हामीलाई राज्यको प्राप्तिको चेष्टा हुनु पर्यो। मृत्युभन्दा पहिला नै हामीलाई राज्य प्राप्तिको चेष्टा हुनु पर्यो। जसरी प्रभाव छिपिएको छ है, जसको प्रभाव लुकेको छ है, जो व्यक्ति आफ्नो क्षमता दबेको छ, त्यो भूमिको लागि भार रूप हुन्छ। त्यो प्रभाव जसको लुक्छ नि, क्षमता जसको लुक्छ नि, त्यो भूमिको लागि भार समान हुन्छ। हेर्नुहोस् त भीमसेनले कति राम्रो कुरा गर्नुभयो, कति दिव्य कुरा गर्नुभएको छ। हजुरहरू सबैले मेरो गार्गी चौलागा युट्युब च्यानललाई एक सब्सक्राइब गरिदिँदै जानुहोला है, जोडिँदै जानुहोला, एक सेयर पनि गरिदिनु होला। बडा राम्रो कुरा आइरहेछ। भीमसेनले युधिष्ठिर महाराजजीलाई भनिराख्नु भएको छ, जसको प्रभाव लुक्छ त्यो पृथ्वीमा भार समान हुन्छ, किनकि जनसाधारणमा ख्याति त्यसले प्राप्त गर्न सक्दैन। त्यसले जनसाधारणमा आफ्नो ख्याति प्रख्याति प्राप्त गर्न सक्दैन। त्यो वैरको प्रतिशोध नलिनाको कारण बैलको भाँति दुःख उठ्छ। बैल भनेको वृष भने गोरुलाई जोत्छ नि, कति दुःख भोग्छ उसले, त्यस्तो दुःख भोग्नुपर्छ। जस्तो आफ्नो प्रतिभा आफ्नो क्षमता लुकाइराख्यो भने। भीमसेनले भन्नुभएको, जसको बल र उद्यम धेरै कम छ, जसको बल कम छ, उद्यम हैन उसले काम कम गरेको छ, जो वैरको बदला लिन सक्दैन। हेर्नुहोस् है कति महत्त्वपूर्ण कुरो। जो वैरको बदला लिन सक्दैन उस पुरुषको जन्म अत्यन्त घृणित हुन्छ है। जसले वैरको बदला लिन सक्दैन त्यसको जन्म अत्यन्त घृणित हुन्छ अरे, महाभारतमा भनिएको प्रसङ्ग है। भीमसेनले युधिष्ठिर महाराजजीलाई भन्नुभएको छ, म त उसको जन्म नै निष्फल मान्छु दाजु, उसको जन्म नै निष्फल मान्दछु। यस्तो अवस्थामा हजुर किन लडाइँ गर्ने विचार गर्नुहुन्न? यति हामीलाई निन्दा गरेको छ, अपमान गरेको छ, दुःख दिएको छ दुर्योधनले, तैपनि हजुरलाई क्रोध पनि छैन, केही छैन। र त भीमसेन त अझै पनि प्रेरणा दिँदै हुनुहुन्छ, हे महाराज, हजुरको दुई भुजा त सुवर्णको अधिकारिणी छ, दुई हात त सुवर्णको अधिकारी छ, हजुरको कीर्ति राजाको पृथुको समान छ। हेर्नुहोस् त, युधिष्ठिर महाराजको कृति त राजा पृथुको समान छ। हजुर युद्धमा शत्रुको संहार गरेर आफ्नो बाहुबलले युद्धमा शत्रुलाई जितेर आफ्नो बाहुबलले उपार्जित धनको चाहिँ के गर्नुहोस् भन्दा उपभोग गर्नुहोस् न, उपार्जित धनको उपभोग गर्नुहोस्, यसरी भन्नुभयो। कसले त? युधिष्ठिर महाराजले है। हे शत्रु दमन नरेश, अब यहाँ भन्दै हुनुहुन्छ, हे शत्रु दमन नरेश, यदि मनुष्य आफ्नो धोका दिनेवाला शत्रुको, हेर्नुहोस् है, जो मनुष्य आफूलाई धोका दिनेवाला शत्रुको वध तुरुन्त गरेर तुरुन्त नै नरकमा पर्छ, उसको लागि नरक पनि के हुन्छ? स्वर्ग नै हुन्छ। ल, जो मान्छेले आफ्नो शत्रुलाई मारेर तुरुन्त नरकमा पर्छ भने त्यो नरक पनि के भइदिन्छ? स्वर्ग तुल्य हुन्छ। त्यो शत्रुलाई छोड्नु हुँदैन है दाजु। भीमसेनले कति सम्झाउनु भएको छ हेर्नुहोस् त। हजुर सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिँदै जानुहोला है, एक सब्सक्राइब पनि गरिदिनु होला, सेयर गरिदिनु होला, सबैमा यो दिव्य भिडियो पुगोस्, सबैलाई यहाँ सुन्ने अवसर मिलोस्। जोडिँदै जानुहोला, एक सब्सक्राइब गरिदिनु होला। यहाँ भन्दै हुनुहुन्छ भीमसेनले, अमर सजो हि सन्ताप पावका दीप्तिमत्तर येनाहमभिसन्तप्तो न नक्तं न दिवासय। अमरसले जो सन्ताप हुन्छ, हेर्नुहोस् है भीमसेनले भन्नुभएको, अमरसले जो सन्ताप हुन्छ त्यो आगोभन्दा पनि बढेर जलाउनेवाला हुन्छ है। अमरसले जो सन्ताप हुन्छ त्यो आगोभन्दा पनि बढी जलाउनेवाला हुन्छ, दुःख दिनेवाला हुन्छ, कष्ट दिनेवाला हुन्छ। जोबाट सन्तप्त भएर मलाई न त रातमा निद्रा आउँछ न त दिनमा नै निद्रा आउँछ। मलाई यस्तो अवस्था भएको छ दाजु, न मलाई रातमा निद्रा छ न दिनमा निद्रा छ। यी हाम्रा भाइ अर्जुन धनुषको प्रत्याञ्चा खिच्नमा सबैभन्दा श्रेष्ठ छन्। अर्जुन हेर्नुहोस् है, धनुष खिच्नमा श्रेष्ठ छन्, तर पनि निश्चय नै आफ्नो गुफामा दुःखी भएर बसेका छन्। तैपनि ती अर्जुन कस्ता भएका छन् भन्दा दुःख भएर आफ्नो सिंहको भाँति त्यो गुफामा बसेको सिंह हुन्छ नि, त्यस्तो अत्यन्त सन्तप्त भएर रहेका छन् अर्जुन। अर्जुनको हालत यस्तो छ। हेर्नुहोस् त भीमसेनले के भन्नुभयो, यस्ता प्रकारले व्याख्या गर्नुभएको छ युधिष्ठिर महाराजजीलाई भीमसेनले है।
जो एक्लै संसारको समस्त धनुर्धर वीरको सामना गर्न सक्छ अर्जुन एक्लैले, उनै अर्जुन महान गजराजको भाँति आफ्नो मानसिक क्रोधजनित सन्तापको कसरी रोकिराखेका छन्? त्यो मानसिक सन्ताप, पीडा, तापलाई अर्जुनले कसरी रोकिरहेछन्? त्यत्रो शक्तिशाली छन् न तपाईँ। हेर्नुहोस् त कति राम्रा कुरा गर्दै हुनुहुन्छ। नकुल सहदेव तथा वीरपुत्रको जन्म दिनेवाला हाम्री आमा कुन्ती, वीरपुत्र यस्ता सन्तानलाई जन्म दिनेवाला आमा, यी सबका सब हजुरका प्रिय छन्। हजुरका प्रिय राखेर किन यी सबै चुप रहेका छन्? मूर्खको समान किन मौन रहेका छन्? किन बोलेका छैनन्? किन चुप रहेका छन्? मलाई यसमा बडा आश्चर्य लाग्छ। भीमसेनले भनेका छन् युधिष्ठिर महाराजजीलाई, हेर्नुहोस् है, उसै त चिन्ता छ, सन्ताप छ, धर्मको मर्यादामा रहेर युधिष्ठिर रहेका छन्। हजुरको सबै बन्धु बान्धव र सृञ्जय वंशी योद्धा पनि हजुरको प्रिय काम नै गर्न चाहन्छन् है, हजुरको प्रिय काम गर्न चाहन्छन्। केवल हामी दुई व्यक्ति नै विशेष कष्टमा छौँ। एक त म सन्तप्तमा छु, युधिष्ठिर भीमसेनले भन्दा म सन्तप्तमा छु, दोस्रो प्रतिबिन्दकी माता द्रौपदी पनि दुःखमा छिन्। हे दाजु, अब के गर्ने त? यसको उपाय के गर्ने? लडाइँ गर्नु नै बडाइ। म जो भनिरहेको छु दाजु, यो सबैको लागि प्रिय छ। ए हामी सबै लोक के भइरहेछौँ? सङ्कटमा परिरहेछौँ दाजु, र सबैलाई युद्धको अभिनन्दन म गरिरहेको छु। म युद्ध नै गर्नुपर्छ दाजु। हेर्नुहोस् है हजुरहरू सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिँदै जानुहोला है। म मात्र अब आधी घन्टा 45 मिनट जति म लाइभमा बस्छु, जोडिँदै जानुहोला, एक सब्सक्राइब गरिदिनु होला सबैजनाले, सबैमा यो दिव्य भिडियो पुगोस्। आज मेरो दिउँसो गोकर्णेश्वर मन्दिरमा भन्दा अलिकति पर रामकृष्ण मन्दिर भव्य मन्दिर छ, त्यहाँ दिव्य अध्यात्म रामायणको कथा हुने भएको हुनाले म आज बिहानै आएँ लाइभमा। त्यसै कारणले हजुरहरू जोडिन अलमल गरिरहनु भएको छ, जोडिँदै जानुहोला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सबै माझ पुऱ्याइदिनु होला यो दिव्य भिडियो है हजुरहरू सबैजनालाई। हे राजन, योभन्दा बढेर दुःखदायिनी विपत्ति के होला? यस्तो अवस्था, योभन्दा बढेर दुःखदायिनी अवस्था के होला? नीच र दुर्बल शत्रु पनि हामी बलवानको राज्य खोसेर उपभोग गरिरहेछ। हेर्नुहोस् त, कसरी सहनु, कसरी सहनु? नीचले पनि हामी बलवानको राज्य छिनेर खोसेर राज्यको उपभोग गरिरहेछ। यति पनि सहेरै बस्ने हो त? कति सहनु? हेर्नुहोस् त, भीमसेनले कति मार्मिक कुराहरू गरिरहनु भएको छ। हे परन्तप युधिष्ठिर, हजुर शील स्वभाव दोष र कोमलता एवं दयाभावले युक्त भएको कारणले, हजुरको शील स्वभाव दोष र कोमलता एवं दयाभावले युक्त स्वभावको दोष यस्तो छ, क्लेश सहिरहनु भएको छ। हजुरको स्वभाव त्यस्तो भएको हुनाले क्लेश सहिरहनु भएको छ। हे परन्तु महाराज, यसका लागि हजुरलाई हजुरको कोही प्रशंसा, यो कारणले पनि हजुरको कोही प्रशंसा गर्दैन। हजुरको स्वभाव कस्तो छ भने कोमलता छ, दयाभाव छ, यो त एउटा दोष हो, जस्तो कुरामा नि सहिदिने। हे राजन, हजुरको बुद्धि अर्थ ज्ञानले रहित वेदको अक्षर मात्रको रट्नेवाला है, वेदको अर्थ ज्ञानले रहित त्यो श्लोक मात्रै रट्नेवाला मन्दबुद्धि श्रोत्रियको तरह गुरुको वाणीको अनुसरण गर्नको कारण नष्ट भइसकेको छ। तात्विक अर्थको सम्झनु र सम्झाउनेवाला हजुरको यो अवस्थामा छैन। हजुरको स्वभाव, हजुरको बुद्धि, हे दाजु, हजुरले यस्तो नसहनुहोस्, यति अन्याय अत्याचार नसहनुहोस्। भीमसेनले कति उक्साउनु भएको छ हेर्नुहोस् त युधिष्ठिर महाराजजीलाई, तैपनि शान्त शान्त। हेर्नुहोस्, हजुर त दयालु ब्राह्मण रूप हुनुहुन्छ। हे दाजु, हजुर त दयालु हुनुहुन्छ, रूपमा पनि ब्राह्मणको छ, पत्ता छैन कि क्षेत्रीय कुलमा हजुरको जन्म कसरी भयो। रूप ब्राह्मणको छ तैपनि हजुरको क्षेत्रीय कुलमा यो कसरी जन्म भयो हजुरको, पत्ता छैन।
किनकि क्षत्रिय योनिमा त प्राय क्रूर बुद्धिको नै पुरुष उत्पन्न हुन्छ। क्षत्रिय कुलमा त क्रूर बुद्धिका नै उत्पन्न हुन्छ। हे महाराज, अश्रौषितं राजधर्मान यथा वै मनुरब्रवीते कुरान निकृति सम्पन्नान विहितान समात्मकान। हे महाराज, हजुरले राजधर्मको वर्णन त सुन्नुभएको होला। हे महाराज, हजुरले राजधर्मको वर्णन त सुन्नु नै भएको होला। जसरी मनुजीले बताउनु भएको छ है, मनुजी है, मनु महाराजजीले फेरि क्रूर मायावी हाम्रो हितको विपरीत आचरण गर्नेवाला अशान्त चित्तवाला दुरात्मा धृतराष्ट्रका पुत्रको अपराध हजुरले किन क्षमा गरिरहनु भएको छ? त्यस्तो दुरात्मा धृतराष्ट्रको पुत्रको क्षमालाई, अपराधलाई किन क्षमा गरिरहनु भएको छ? हेर्नुहोस् त, भीमसेनले यति मार्मिक कुरा गरिरहनु भएको छ। हजुरहरू सबैजनाले मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई एक सब्सक्राइब गरिदिँदै जानुहोला है, एक सेयर पनि गरिदिनु होला, सबैमा आज पुगोस्। अति दिव्य भिडियो छ, लाइभ छ, हेर्नुहोस् किन क्षमा गर्नुभएको छ। हे पुरुष सिंह, हजुर बुद्धि, पराक्रम, शास्त्र ज्ञान तथा उत्तम कुलमा पनि सम्पन्न भएर पनि जुन काम गर्नुपर्ने हो हजुर त्यो नगरेर किन चुपचापसँग अजिङ्गरको समान, अजिङ्गर के गर्छ आनन्दले, अजिङ्गरको समान किन बस्नु भएको छ? हे दाजु बताउनुहोस् न, हजुर यस्तो अन्याय भएर पनि किन अजिङ्गरको समान सहेर चुपचाप क्षमा भावले बसिरहनु भएको छ? तृष्णानां मोष्टिनैकेन हिमवन्तं च पर्वतं छिन्नमच्छसि कौन्तेय योस्मान् संवर्तुमिच्छसि। हे कुन्ती नन्दन युधिष्ठिर, हजुर अज्ञातवासको समयमा जो हामीसँग पनि लुकेर बस्न चाहनुहुन्छ, यसमा जानिन्छ कि हजुर एक मुठी तिल समान पनि हिमालय पर्वतलाई ढाक्दिन चाहनुहुन्छ। अज्ञात चर्या गुणेन पृथिव्यां विश्रुतेन च दिविव पार्थ सूर्येण न शक्या चरितुम त। हे पार्थ, हजुर यो भूमण्डलमा विख्यात हुनुहुन्छ, यो भूमण्डलमा हजुर विख्यात हुनुहुन्छ। जसरी सूर्य आकाशमा छिपेर लुकेर रहन सक्दैन, सक्छ? भगवान सूर्य जसरी आकाशमा लुकेर बस्न सक्नुहुन्छ त? सक्नुहुन्न। उसै प्रकार हजुर कहीँ लुकेर अज्ञातवासको कुनै पनि नियम पुरा हुन सक्दैन। हजुर लुकेर कहीँ पनि अज्ञातवासको काम पुरा हुन सक्दैन दाजु। हजुर निश्चेष्ट नहुनुहोस्, हजुर बलशाली हुनुहुन्छ, सम्पूर्ण धर्म जान्नुहुन्छ, किन यति सय अपमान सहनुहुन्छ? यहाँ भन्नुहुन्छ, बृहच्छालैवा भूपे इवानूपे शाखा पुष्पफलासवाने हस्तिश्वेतैवाज्ञातः कथं जिष्णुश्चरिष्यति। जहाँ जलको अधिकता हुन्छ, जहाँ जल धेरै हुन्छ, यस्तो प्रदेशमा शाखा पुष्प पातहरू सुशोभित साल वृक्षको समान श्वेत गजराज ऐरावत सदृश यो अर्जुन पनि अज्ञात कसरी सहन सक्छ? अर्जुनले पनि यस्तो कुरा कसरी सहेका हुन्? भीमसेन त सहनै सक्दैनन्, हेर्नुहोस्, अन्याय सहन नसक्ने भीमसेन। हे कुन्ती कुमार, यी दुई भाइ बालक नकुल सहदेव सिंहका समान पराक्रमी छन्। यी नकुल सहदेव पनि हे महाराज सिंहको समान पराक्रमी छन्। यी दुई नै कसरी छिपेर लुकिरहेछन्? यी कसरी छिपेर लुक्न सक्छन् त? कसैले नदेख्ने कसरी अज्ञात हुन सक्छन्? हे पार्थ, हे युधिष्ठिर महाराज, यो वीर जननी पवित्र कीर्ति राजपुत्री द्रौपदी यो सारा संसारमा विख्यात छिन्। द्रौपदी भला यो अज्ञातवासको नियम कसरी निभाउन सक्लिन् त? द्रौपदीले पनि यो अज्ञातवासको नियम कसरी निभाउन सक्लिन् द्रौपदीले? र त भीमसेनको बहुत महत्त्वपूर्ण प्रसङ्ग आजको छ। हजुर सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिँदै जानुहोला है। सबैले एक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, सबै माझ पुगोस् यो दिव्य भिडियो।
सबैले सुनेर आनन्द लिन सक्नुहुनेछ। माम चापि राजन जानन्ति ह्या कुमार रमिमां प्रजा नाज्ञात चर्याम पश्यामि मरोरिव निगूहनम। हे महाराज, मलाई पनि प्रजावर्ग बाँचेसम्म के भनेको छ, यहाँ के भन्दै हुनुहुन्छ, जसरी मेरु पर्वतलाई छिपाउन सकिँदैन, युधिष्ठिर, जसरी सुमेरु पर्वतलाई लुकाउन सकिँदैन, उसै प्रकार मलाई आफ्नो अज्ञात चर्याको पनि सम्भव म देख्दिनँ। अज्ञात के छ त चर्याको म यो सम्भव देख्दिनँ। हे दाजु, हे युधिष्ठिर महाराजजी, हे राजन, यसको सिवा अर्को एउटा कुरा छ। हामीहरूले धेरै राजा राजकुमार राज्यबाट हामी निकालिदिए, हामीलाई यो सबै आएर राजा धृतराष्ट्रसँग मिलेर सबै मिले, सबै देशका राजाहरू आएर धृतराष्ट्रसँग मिले, हामीलाई जुन राज्यबाट वञ्चित गराए अथवा निकाले, यो कदापि हामी प्रति शान्त भाव धारण गर्न योग्य छैन। यो व्यवहारले हामी शान्तसँग बस्न योग्य हुँदैन दाजु। हेर्नुहोस् त, भीमसेनलाई त यति चिन्ता छ, यति चिन्ता छ। हेर्नुहोस्, अवश्य नै दुर्योधनको प्रिय गर्नेवाला राजा लोक हामी सबैको धोका दिन उचित सम्झेर हामीलाई खोज गर्नको लागि फेरि नियुक्त गर्देलान्, हैन। गुप्तचरमा बसेको बेलामा गुप्तचर नियुक्त गरेलान्, फेरि पत्ता लगाएपछि निश्चय नै फेरि दुर्योधनलाई सूचित गर्देलान्। यो दशामा हामीलाई फेरि बडा भारी दुःख हुन्छ। जस्तो गुप्तवास फेरि अर्कोले देख्यो भने फेरि 12 वर्ष गुप्तवास बस्नुपर्छ, कति कष्ट हुन्छ। पठाउलान्, गुप्तचर पठाउलान्, देख्लान्, दुर्योधनलाई कुरा लगाउलान्। हेर्नुहोस् त भीमसेनलाई कति चिन्ता छ। हेर्नुहोस् भीमसेनले कति सार्थक वाणी बोलिरहनु भएको छ। हजुर सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिँदै हुनुहुन्छ, एक सब्सक्राइब गरिदिनु होला, सबै माझ दिव्य भिडियो पुऱ्याइदिनु होला है। अस्माभिरुषिता सम्यक वने मा शास्त्रयो दशः परिमाणे तान पश्य तावतः परिवत्सरानै। हामीले अब वनमा ठिक ठिक तरह ठिक ठिक 13 महिना व्यतीत गऱ्यौँ। हामीले वनमा ठिक ठिक 13 महिना व्यतीत गऱ्यौँ। अब यसको परिणाम 13 वर्ष सम्झिनु पर्ला। 13 महिना हामीले 13 वर्ष, ल हेर्नुहोस् है यसको परिणाम। अस्ति मास प्रतिनिधिर्यथा मा प्राहुर्मनीषिणः पूतिकामिव सोमस्य तथेदं क्रियतामिति। मनीषी पुरुषको यो कहन्छन् कि मास संवत्सरको प्रतिनिधि हो मास। जसरी सोमलताको थानमा यज्ञको काम दिन्छ, उसै प्रकार 13 मासको नै 13 वर्ष प्रतिनिधि स्वीकार गरिदिन्छन्। ल हेर्नुहोस् राजन, अथवा अच्छी तरह बोझ गर्नेवाला, बोझ खोज्नेवाला उत्तम बैल। यहाँ यस्तो प्रसङ्ग वर्णन गर्नुभएको छ कि महाराज हजुर शत्रुको वध गर्न निश्चय गर्नुहोस्। अब हजुरले के गर्नुहोस्, शत्रुको वध गर्न निश्चय गर्नुहोस्, किनकि समस्त क्षत्रियको लागि युद्धभन्दा बढेर श्रेष्ठ अर्को धर्म केही पनि हुँदैन। युद्धै गर्नुहोस्। ल हेर्नुहोस् के भन्नुभयो युधिष्ठिर महाराजीलाई भीमसेनले बार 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 युद्ध गर्नको लागि नै प्रेरणा दिइरहनु भएको छ। अब युधिष्ठिरले फेरि भीमसेनलाई सम्झाउनु, यति छ यो अर्जुनाभिगमन पर्वमा। हेर्नुहोस् यति दिव्य प्रसङ्ग आएको छ। अब मात्र म 20 मिनट कथा गर्छु, जोडिँदै जानुहोला है सबैजना। अब युधिष्ठिरले फेरि भीमसेनलाई सम्झाउन लाग्नुभयो, व्यासजी आउनुभयो, युधिष्ठिरलाई प्रतिस्मृति विद्या प्रदान गर्नुभयो, पाण्डवलाई फेरि काम्यक वनमा गमन भएको छ पाण्डवहरू। यो प्रसङ्ग छ है यो अध्यायमा, 36औं अध्याय वन पर्वको, अर्जुनाभिगमन पर्वको 36औं अध्याय है। वैशम्पायन भन्नुहुन्छ, हे जन्मेजय, भीमसेनको कुरा सुनेर शत्रुको सन्ताप दिनेवाला पुरुष सिंह युधिष्ठिर महाराजजी लामो सास फेरेर मनै मन विचार गर्न लागे। लामो सास, भीमसेनका कुरा कति सुन्नु, कति भनेका छन्, लामो सास फेर्न लागे, विचार गर्न लागे। मैले राजाको धर्म वर्णको सुनिश्चित सिद्धान्त पनि सुने, परन्तु जो भविष्य वर्तमान दुईमै दृष्टि राख्छ त्यो नै यथार्थदर्शी हो। जसले वर्तमानलाई पनि र भविष्यलाई यथार्थ बुझ्छ त्यो नै यथार्थदर्शी हो। एक्कासी अहिले आवेशमा आएर जुनसुकै काम पनि गरिहाल्न हुँदैन, भविष्य पनि विचार गर्नुपर्छ। धर्मस्य जानमानोहं गतिमग्र्यां सुदुर्विदं कथं बलात् करिष्यामि मेरोरिव विमर्दनम्। धर्मको श्रेष्ठ गति अत्यन्त दुर्बोध छ। हे भीमसेन, धर्मको श्रेष्ठ गति अत्यन्त दुर्बोध छ। उसले जान्दछ कि म केवल बलपूर्वक मेरु पर्वत समान महान धर्मको मर्दन गरौँला। बल छ भन्दैमा जो पाए ठाउँमा प्रयोग गरेर हुन्छ र? धर्मपूर्वक बोलिरहनु भएको छ युधिष्ठिर महाराजजी। समुहूर्तमिव ध्यात्वा विनिश्चित्येति कृत्यताम् भीमसेनमिदं वाक्यमपदान्तरमब्रवीत्। यस प्रकार दुई घडी तक विचार गरेपछि आफूले के गर्ने यसको निश्चय गरेर युधिष्ठिरले भीमसेनसँग अवलम्बित यी कुराहरू बोल्न थाल्नुभयो है। एकछिन विचार गरेर निश्चय गरेर हेर्नुहोस् कति राम्रा कुरा छन्। हेर्नुहोस् त, सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिँदै जानुहोला। मात्र 20 मिनट छ, अब म कथामा जोडिन्छु। आजको यो 36औं अध्याय अति राम्रो प्रसङ्ग छ। भीमसेनलाई युधिष्ठिर महाराजजीले धेरै धर्मका कुराहरू बताइराख्नु भएको छ। युधिष्ठिरले भन्नुभयो, एवमेतन महाबाहो यथा वदसि भारत इदमन्यत् समादस्त्वः वाच्यं मे वाक्यकोविदः। हे महाबाहु भरतकुल तिलक वाक्य विशारद भीमसेन, तिमी जो कहिरहेछौ त्यो ठिक हो, तिमीले जे भनिरहेछौ त्यो ठिकै हो, मैले गलत भनेको छैन। मेरो अर्को दोस्रो कुरो पनि मान न, मेरो अर्को कुरा छ। महापापानि कर्माणि यानि केवल साहसात् आरभ्यन्ते भीमसेन व्यथन्ते तानि भारत। यहाँ हेर्नुहोस् है कसरी बताउँदै हुनुहुन्छ। जो महान पापमय कर्म है, जो महान पापमय कर्म केवल साहसको भरोसाबाट आरम्भ हुन्छ, पापमय कर्म त्यो सबै बडा कष्टदायक हुन्छ, सबभन्दा दुःखदायक चाहिँ त्यो हुन्छ। सुमित सुमन्त्रिते सुविक्रान्ते सुकृते सुविचारिते सिद्ध्यन्त्यर्था महाबाहो दैवं चात्र प्रदक्षिणम्। हे महाबाहो, राम्रो तरहले सल्लाह र विचार गरेपछि पुरा पराक्रम प्रकट गर्दै हैन, राम्रो सल्लाह र विचार दुईटा कुरा चाहियो। सल्लाह र विचार गरेर पुरा पराक्रम प्रकट गर्दै सुन्दर रूपबाट जो कार्य गर्छ त्यही सफल हुन्छ। विचारै नगरिकन कसैले हैन प्रतिशोध गरिहाल्नुहुन्न, त्यो दैव पनि त्यसमा अनुकूल हुन्छन्। हे भीमसेन सुन है, विचार गर है। यत्तु केवल चापल्यात् बलदर्पोत्थितः स्वयं आरब्धव्यमिदं कार्यं मन्यसे शृणु तत्र मे। यो युधिष्ठिरका जुन जुन वाक्य छन् सबै धर्मपूर्वक छन् है। तिमी स्वयं बलको घमण्डले उन्मत्त छौ। हे युधिष्ठिर, तिमी, हे भीमसेन, तिमी बलको घमण्डले उन्मत्त छौ, जो केवल चपलतावश चञ्चलतावश स्वयं यो युद्धरूपी कार्यको आरम्भ गर्न योग्य मान्छौ। यो विषयमा मेरो कुरा सुन, तिमीले मेरो कुरा सुन, मेरो विचार सुन। हेर्नुहोस् कति दिव्य कुराहरू, कति दिव्य वाणी बोल्नु भएको छ युधिष्ठिर महाराजजीले। भूरिश्रवा सल पराक्रमी जलसन्ध भीष्म द्रोण कर्ण बलवान अश्वत्थामा यी सदाको लागि आतताई दुर्योधन आदि दुर्धर्ष धृतराष्ट्रपुत्र यी सबै अस्त्र विद्याका ज्ञाता हुन्। हेर्नुहोस् त, यी सबैको हुन् त अस्त्र विद्याका ज्ञाता हुन्। त्यसैले हामीले जुन राजा भूमिपालको युद्धमा कष्ट पहुँचायौँ, पुर्यायौँ, सबै कौरव पक्षमा मिले र उधार त्यसैको उनीहरूमै स्नेह भयो। हे भीमसेन, यो दुर्योधनको हितमा संलग्न हुने हामी लोकप्रति सबै सद्भाव हुँदैन। दुर्योधनमा सद्भाव राख्नेले हामीप्रति सद्भाव राख्दैन। उनको खजाना भरापुर छ, सैनिक शक्ति पनि सम्पन्न छन् दुर्योधनका। युद्ध छोडेपछि हाम्रो विरुद्ध नै प्रयत्न गर्छन्, हाम्रो विरुद्धमै लाग्छन् ती सबै, हाम्रो कोही हुँदैन। युधिष्ठिर महाराजजी भन्नुहुन्छ, मन्त्री पुत्रसहित कौरव सेनाको सबै सेनाका दुर्योधन सब वेतन तलब खाएका छन्, सब प्रकारले उपभोग सामग्री वितरण गरिरहेछन्, खाद्य सामग्री बाँडिरहेछन्। कस्तो कूटनीतिक छ। दुर्योधनेन ते वीरा मानिताश्च विशेषतः प्राणं त्यक्ष्यन्ति सङ्ग्रामे इति मे निश्चिता मतिः। यो कुरा होइन कि दुर्योधनले ती वीरको विशेष आदर सत्कार गरे, सत्कार गरेको होइन। मेरो यो विश्वास छ कि उसले सङ्ग्रामको लागि हाँस्दै हाँस्दै प्राणै दिन्छ। महाबाहु पितामह भीष्म आचार्य द्रोण महामना कृपाचार्य आन्तरिक स्नेह, पितृस्नेह चाहिँ दुर्योधनलाई दिएका छन्, किनकि उनीहरूकै अन्न खाछन् हैन। जसको अन्न खाछ मान्छे उसैको बसमा हुन्छ, याद गर्नुभएको छ? जसले जसको अन्न खान्छ नि त्यसैको बसमा हुन्छ। त्यसैले खाना पनि विचार गर्नुपर्छ, कस्ताको अन्न खाइरहेछौँ। उसको ऋण अवश्य चुकाउँछन् उनीहरूले। मलाई यो प्रतीत भइरहेछ कि युद्ध गरेपछि दुर्योधनकै पक्षमा लडेर अनि बरु प्राणै त्याग्लान्, हाम्रो पक्ष लिँदैन, हाम्रो कोही हुँदैन। हे भीमसेन, तिमी धैर्य गर। सर्वे दिव्यास्त्र विद्वांसः सर्वे धर्मपरायणाः अजेयाश्चेति मे बुद्धिरपि देवै सभासवैः। उनीहरू सबका सब दिव्यास्त्रका ज्ञाता धर्मपरायण छन्। मेरो बुद्धिमा यहाँ यो कुरा आइसक्यो कि इन्द्र आदि सम्पूर्ण देवता पनि उनीहरूलाई परास्त गर्न सक्दैन। मैले यो विचार गरिसकेँ, यो सोचिसकेँ। त हेर्नुहोस् त युधिष्ठिर महाराजले कसरी भन्नुभयो, अमर्षि नित्य संरब्धस् तत्र कर्णो महारथा सर्वास्त्र विधनादृश्यो यभेद्य कवचावृतः। उसको पक्षमा महारथी कर्ण पनि छ। हे भीमसेन सुन, उसको पक्षमा त महारथी कर्ण पनि छ, जो हाम्रो प्रति सदा अमर्ष र क्रोधी छ, हाम्रो प्रति त्यति रिसाहा छ। त्यो समयमा अस्त्रका ज्ञाता अजेय तथा अभेद्य कवचबाट सुरक्षित हुन्छन्। यी समस्त वीर पुरुषहरूको युद्धमा परास्त गरे बिना तिमी एक्लै दुर्योधनलाई मार्न सक्दैनौ। यी सबैलाई पहिला परास्त गर्नु पर्यो, अनि मात्रै दुर्योधनलाई मार्न सक्छौ भन्नुभयो युधिष्ठिर महाराजले। हेर्नुहोस् कति विचार गरेर, कति सोच विचार गरेर धर्मपूर्वक मर्यादापूर्वक बोलिराख्नु भएको छ युधिष्ठिर महाराजले। न निद्रामधिगच्छामि चिन्तयानो वृकोदर अति सर्वान् धनुर्ग्राह्यान् सुतपुत्रस्य लाघवम्। हे वृकोदर, हे भीमसेन, सुतपुत्र कर्णको हातको फुर्ती समस्त धनुर्धरभन्दा धेरै बढेको छ, बलशाली छ, धनुर्धरमा योद्धा छ। उसको स्मरण गरेर मलाई अच्छी तरह निद्रै आएको छैन। कर्ण त्यस्तो छ, शक्तिशाली। हेर्नुहोस् त, वैशम्पायन भन्नुहुन्छ, हे जन्मेजय, युधिष्ठिरको यो वचन सुनेर अत्यन्त क्रोधी भीमसेन उदास र शङ्कायुक्त हो गए, शङ्कायुक्त भए। फेरि उनले मुखबाट कुनै कुरा पनि केही कुरा निकालेनन्। हैन, रिसाछन्, क्रोधी भएछन्, रिस उठेको छ, तर मुखबाट केही निकालेनन्। तयो सम्बदतोरेवं तदा पाण्डव युद्धयो आजगाम महायोगी व्यासः सत्यवती सुतः। दुवै पाण्डवमा यस प्रकार कुरा भयो। अनि यस्तो भयो कि महायोगी सत्यवती नन्दन त्यहाँ व्यास आइपुगे। ल अब व्यास आए, दुईटा भीमसेन र युधिष्ठिर बीच कुराकानी हुँदै थियो, व्यास आइपुग्नुभयो। पाण्डवहरू उठेर आउनाको यथायोग्य पूजन गरे। त्यसपछि वक्तामा श्रेष्ठ व्यासजीसँग युधिष्ठिरले सोधे, युधिष्ठिरसँग व्यासजीले सोधे, नरश्रेष्ठ महाबाहु युधिष्ठिर, म ध्यानपूर्वक तिम्रो मनको भावलाई जान्दछु, मनको भावलाई जान्दछु। म त्यसै कारण म शीघ्र यहाँ आएको छु।
शत्रुहन्ता भारत, भीष्म, द्रोण, कृपाचार्य, कर्ण, अश्वत्थामा, धृष्टपुष्ट, दुर्योधन, दुशासनबाट जो तिम्रो मनमा भय भइराखेको छ उसमा म शास्त्रीय उपायबाट म नष्ट गराइदिन्छु। व्यासजीले हेर्नुहोस् है, हे राजेन्द्र, त्यो उपायको सुनेर धैर्यपूर्वक प्रयत्नद्वारा तिमीले त्यसको अनुष्ठान गर। व्यासजीले युधिष्ठिर महाराजजीलाई सम्झाउनु भयो, बुझाउनु भयो। उसको अनुष्ठान गरेर शीघ्र नै तिम्रो मानसिक चिन्ताको परित्याग गर। त्यसपछि प्रवचन कुशल पराशर नन्दन व्यासजी युधिष्ठिरलाई एकान्तमा लगे। व्यासजीले एकान्तमा लगेर उनलाई युक्तियुक्त वचन बोले, हे भरतश्रेष्ठ, तिम्रो कल्याणको लागि सर्वश्रेष्ठ समय आएको छ। धनुर्धर अर्जुन युद्धमा शत्रुको पराजित गरिदिन सक्छन्। मैले दिएको यो प्रतिस्मृति नामक विद्याको ग्रहण गर। प्रतिस्मृति है व्यासजीले युधिष्ठिर महाराजलाई, जो मूर्तिमती सिद्धिको समान छ, तिमी मेरो शरणागत हो, यसले तिमी यो विद्याको उपदेश म तिमीलाई गर्छु। तिमीले पाएर महाबाहु अर्जुन आफ्नो सब कार्यसिद्धि गर्छन्। हे पाण्डुनन्दन, अर्जुनको दिव्यास्त्रको प्राप्तिको लागि जुन देवराज इन्द्र, रुद्र, वरुण, कुबेर, धर्मराज नजिक आएका थिए, अब यो आफ्नो तपस्या पराक्रमद्वारा देवताको प्रत्यक्ष समर्थ देख्नेवाला छौ। भगवान नारायण जसको सखा छन्, पुरातन महर्षि तेजस्वी नर नै अर्जुन हुन्। सनातन देव, अजय, विजयशील, मर्यादा कहिले पनि मर्यादाबाट कभी च्युत हुँदैनन्। हे महाबाहु अर्जुन, इन्द्र, रुद्र सबै लोकपाल दिव्यास्त्र प्राप्त गरेर महान कार्य गरे। यसरी व्यासजीले हेर्नुहोस् है, युधिष्ठिर महाराजलाई यति दिव्य ज्ञान दिनुभएको छ, सुन्दै जानु होला। हे कुन्ती कुमार पृथ्वीपते, अब तिमीले आफ्नो निवासको लागि कुनै दोस्रो वनमा जानुपर्छ, तिम्रो लागि त्यो उपयोगी हुन्छ, यो कुरा मान। एक थानमा धेरै समयसम्म रहनाले त्यो प्राय राम्रो हुँदैन। यसको सिवाय तिमी चिरनिवास समस्त तपस्वी महात्माको लागि तपमा विघ्न पार्न कारलाई उद्वेग कारण पनि हुनसक्छ। तिमी अब अर्को वनमा जाऊ। हेर्नुहोस्, व्यासजीले यो उपाय दिनुभयो। हिंसक पशुको लागि उपयोग, मार्नेवाला काम, वेद वेदाङ्गका पारगामी वृद्धान ब्राह्मणको भरण पोषण गर्दै अब तिमी के गर त भन्दा वैशम्पायन। यसरी व्यासजीले भनेपछि ती शरणमा आए भीमसेन युधिष्ठिर शरणमा आए। धर्मराज युधिष्ठिरको अत्युत्तम विद्याको उपदेश दिए व्यासजीले र कुन्ती कुमारको अनुमति लिएर अन्तर्ध्यान भए व्यासजी। धर्मात्मा मेधावी संयम चित्त युधिष्ठिरले त्यो वेदोक्त मन्त्रलाई मनमा धारण गरे। समय समयमा सदा के गर्न थाले, त्यो मन्त्रलाई ध्यान गर्न थाले, अभ्यास गर्न लागे। त्यसपछि व्यासजीको आज्ञाले प्रसन्नतापूर्वक द्वैत वनबाट काम्यक वनमा गए। ल हेर्नुहोस् है, द्वैत वनबाट दुर्योधन आदि युधिष्ठिर आदि पाँच पाण्डव काम्यक वनमा गए। त्यसपछि त्यो काम्यक वन अत्यन्त सरस्वतीको तटले सुशोभित थियो। महर्षिगण देवराजको अनुसरण गर्दथे। शास्त्रको शिक्षा, अक्षर तत्त्वको ज्ञानमा निपुण धेरै ब्राह्मण राजाहरू युधिष्ठिरको साथमा त्यो वनमा गए। काम्यक वनमा आएर मन्त्रीसहित सेवकसहित महात्मा पाण्डव पूर्ण बस्न थाले। धनुर्वेदको अभ्यासमा तत्पर भए। वेद मन्त्रको उद्घोष सुन्थे। पाण्डवले धेरै समयसम्म त्यहाँ रहे। हिंसक पशुले मार्नको लागि यहाँ यसरी त्यहाँ के गर्न थाले त भन्दा शास्त्रीय विधिअनुसार नित्य पितृ देवता आफ्नो भाग दिन्थे। नित्य श्राद्ध नित्य होम पनि गर्थे ब्राह्मणहरू, ऋषिहरू। यसरी पाँच पाण्डवहरू यति आनन्दसँग त्यो काम्यक वनमा बसे। अब प्रसङ्ग फेरि अर्जुनको सबै अब आयो 37औं अध्याय। यो 37औं अध्याय चाहिँ म हजुरहरूलाई भोलि 3 बजेमा लाइभमा आउँछ है। भोलि चाहिँ यो महाभारतको कथा 3 बजे हुन्छ। आज चाहिँ मेरो दिउँसो अन्यत्र कथा भएको हुनाले बिहान लाइभमा आएँ। हजुरहरू जति जति जोडिनु भयो हजुरहरू सबैले र गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर गरिदिनु होला। दिउँसो 12 बजेबाट पनि फेरि म लाइभमा आउँछु 4 बजेसम्म। जोडिँदै जानुहोला। दिव्य कथा, भजन, कीर्तन, मन्दिरको दर्शन, अध्यात्म रामायणको कथा सुन्न सक्नुहुनेछ। सबैलाई सबैको दिन शुभ रहोस्। हरे कृष्ण।